उहाँले सम्मान कार्यक्रम गर्नुभएको छ। म धेरै खुसी भएको छु। र जुन हाम्रो यो जुन हामीले यो हस्तकला कार्यक्रमहरू गरिरहँदाखेरि हाम्रो सबैभन्दा गाह्रो पर्ने चाहिँ यो थाँगा लेखाइमै हो। हाम्रो चाहिँ धेरै यो भगवान्हरूको चित्रहरू बनाउँदा त्यसलाई चाहिँ आँखाहरू सबै मिलाउनु पर्ने र यो एकदमै हस्तकलाको ह्यान्डिक्राफ्ट मध्ये पनि यो एकदमै मिहिनेत गर्नुपर्ने चाहिँ यो एउटा हस्तकलामा पर्छ। र जुन यसमा हाम्रो सोनम भाइ चाहिँ प्रदेशमै उत्कृष्ट जुन पुरस्कृत हुनुभएको छ, उहाँलाई मेरो तर्फबाट र नगरपालिकाकै तर्फबाट धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु। र हामीहरूले गरे के सक्दैन भन्नेमा हामी जुन गोकर्णेश्वर नगरपालिकाभित्र रहनुभएको जुन सोनम भाइ पर्नुभएको छ, हामीले नेपालमा बसेर रोजगार पाइँदैन भनेर धेरै विदेशिनु भएको छ, धेरै दाजुभाइ दिदीबहिनीहरू। तर गरे नेपालमा पनि छ, हामी नेपालमा गर्न चाहँदैनौँ, विदेशमा गएर जे पनि काम गर्न हामी एकदम उत्साही भएर जान्छौँ र हाम्रो नेपालमै गऱ्यो भने हुन्छ भन्ने जुन एउटा उदाहरण दिनुभएको सोनम भाइलाई चाहिँ म धेरै धेरै धन्यवाद, शुभकामना, बधाई पनि दिन चाहन्छु। र जुन उहाँले आफ्नो हस्तकला प्रदर्शन गर्दै गर्दाखेरि जुन उहाँले चाहिँ राउटेहरूलाई, राउटे भाइहरू पनि उहाँहरूको प्रदर्शन लिएर आउने बेलामा उहाँले भेट्नुभयो र यो नगरपालिकामा हामीले गरेको जुन हाम्रो यो मिहिनेतको काम, जुन हामीले यो हस्तकलाको हामी थाँगालाई आर्ट गर्दैछौँ, यो पनि उहाँले हेर्नुहुन्छ र उहाँहरूलाई पनि सकेको हामीले केही सम्मान स्वरूप सम्मान गरौँ भनेर उहाँले चाहिँ यहाँसम्म ल्याउनु भयो र उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु। र साँच्चै यो हस्तकलाको यो कार्यक्रममा मलाई एकचोटि फोन चाहिँ गर्नुभएको थियो होइन, फोनै गर्नुभएको थियो,
हो, पहिले पनि थियो र मैले हजुरकै नगरबाट सम्मान पनि मिलेको थियो लास्ट इयर लास्ट इयर पनि म प्रथम पुरस्कारित भएको थिएँ।
सम्मान पनि मिल्नु भएको, उहाँलाई सम्मान गरेको थियो, सम्मान पनि थियो। र अनि यो पुरस्कार चाहिँ यहाँ हुँदैछ, एकचोटि हजुर आइदिनु भए राम्रो हुन्थ्यो भनेर फोन गर्नुभएको थियो। हाम्रो गोकर्णेश्वर नगरपालिकाभित्रै रहेर यो जुन आर्टको जुन ग्रिन तारा यो आर्ट गरेर चाहिँ जुन तपाईँले पुरस्कृत हुनुभएको छ, त्यो चाहिँ हाम्रो नगरपालिकाको चाहिँ गौरव हो। किनभने यो गोकर्णेश्वर नगरपालिकाभित्र रहेर पुरस्कृत हुनु भने चाहिँ हाम्रो नगरपालिकाको चाहिँ गौरव ठान्दछु। र आगामी दिनमा पनि यस्तो पुरस्कृत जुन अहिले प्रदेशको भयो र भोलि सङ्घकै पनि एउटा केन्द्रीय स्तरमा पुरस्कृत हुने ठाउँमा चाहिँ हजुरको यो पाइला पुगोस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। र जुन हामीले गर्नुपर्ने सहयोगहरूमा हजुरहरूले केही हामीसँग चाहिँ केही आशा राख्नुभएको छ भने पनि त्यसमा चाहिँ समन्वय गरेर अगाडि बढ्ने कुरा पनि म राख्न चाहेँ। र जुन एकचोटि हाम्रो नगरपालिकाले सम्मान गर्ने अवसर पनि पाएको थियौँ र त्यतिखेर हामीले पनि उहाँलाई सानो भए पनि सम्मान गर्ने एउटा अवसर पायौँ र अहिले प्रदेशले हजुरलाई सम्मान गर्दाखेरि चाहिँ साँच्चै म चाहिँ खुसी भएको छु। जहाँ हामीले आफूले सम्मान पाएको जत्तिकै भएको छु म चाहिँ, किनभने गोकर्णेश्वर नगरपालिकाले सम्मान पाउनु भने चाहिँ मैले पाएको जति बराबर हो। त्यसै कारणले आगामी दिनमा पनि यस्तो सम्मानको कार्यक्रममा हजुरलाई सफलताको शुभकामना र जुन सम्मान पाउनुभयो त्यसको लागि बधाई। र जुन हाम्रा भाइहरूलाई यहाँसम्म ल्याउनु भयो, हाम्रो बौद्ध घुमाउने एउटा बौद्ध घुमाउनु भयो र हाम्रो यहाँको एउटा चिनारी हेर्ने उहाँहरूले अवसर पाउनुभयो र यो गरिदिनु हुने उहाँ सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भाइ बहिनीहरूको नि अझ पनि सफलताको शुभकामना र हजुरहरूको यस्तै प्रदर्शनीहरूमा हजुरहरूको चाहिँ अझ पनि पाइला अगाडि सरिरहोस् भन्ने शुभकामना दिन चाहन्छु।